येशू र उहाँका चेलाहरू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। अब हामी येशूको सांसारिक जीवनको अन्तिम हप्तातिर आइपुगेका छौँ। एउटा यस्तो हप्ता जहाँ इतिहासको दो बाटाहरू आएर कलवरी भनिने डाँडामा जोडिन्छन्। भाग 41।
येशू र उहाँका साथीहरू यरूशलेम नजिकै आइपुग्नुभयो। जैतुन डाँडाको नजिकै दुईवटा साना साना बजारहरू थिए जुन किद्रोन उपत्यकाको पारिपट्टि थियो। येशूले दुईजना चेलाहरूलाई नजिकैको गाउँमा पठाउनुभयो।
सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु।
दुईजना चेलाहरू गाउँमा गए र गधाको बछेडा फेला पारे। येशूले भन्नुभए जस्तै गरी उनीहरूले बछेडो फुकाउँदै गर्दा मालिकले उनीहरूलाई किन फुकाएको भनी सोधे। चेलाहरूले येशूले भन्नुभएको उत्तर दिए, प्रभुलाई यसको खाँचो छ। बछेडाको मालिकले यो स्वीकार गर्यो र कुनै विरोध गरेन। चेलाहरूले बछेडा येशू कहाँ ल्याए, आफ्नो कपडा गधामाथि बिछ्याए र येशूलाई बछेडामाथि चढ्न सहायता गरे। बछेडामा चढेपछि येशूले यरूशलेमतिरको यात्रालाई निरन्तरता दिनुभयो। एउटा भर्खरको बछेडामा चढेर, जुन बछेडामा त्यस बेलासम्म कोही चढेको थिएन, येशू यरूशलेमतिर जानुभयो।
येशू गधाको बछेडामा चढेर यरूशलेममा जानुको कुनै विशेष कारण थियो कि?
त्यहाँ बछेडासँग सम्बन्धित थुप्रै रोचक तथ्यहरू छन्। मत्तीको सुसमाचारमा लेखिएको छ कि येशू बछेडामा चढेर यरूशलेम प्रवेश गर्नु दुईजना अगमवक्ताहरूले अगमबानी गरेको वचन पूरा भएको कुरा उल्लेख छ। ती दुईजना अगमवक्ताहरू यशैया र जकरिया हुन्। मत्तीले उद्धृत गरेको कुरा यहाँ तल दिएको छ। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडामाथि। मर्कुसको सुसमाचारमा यो बछेडामाथि कहिल्यै कोही नचढेको कुरा उल्लेख छ। मलाई एउटा कुरा साह्रै रोचक लाग्छ। त्यो जनावर जसमाथि कहिल्यै कोही चढेको थिएन र पनि येशू त्यसमाथि चढ्नुहुँदा चुप लागेर शान्त भएर उभिरह्यो। मलाई भित्री हृदयमा लाग्छ कि त्यो बछेडालाई येशू विशेष व्यक्ति हुनुहुन्छ भन्ने थाहा थियो होला। जनावरहरू पनि परमेश्वरकै सृष्टि हुन् र मलाई लाग्छ ती जनावरहरूले पनि आफ्नै तरिकाले परमेश्वरको महिमा गर्छन्, जसरी परमेश्वरका अन्य सृष्टिहरूले गर्छन्। भजन सङ्ग्रहको पुस्तक प्रार्थना र प्रशंसाको पुस्तक हो। यस पुस्तकका अन्तिम शब्दहरू हुन्, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्।
यो कुरा त बुझ्न सकिन्छ। म एकपटक जम्बुवालाको गधाको बच्चामाथि चढ्ने प्रयास गर्दा त्यो त बेसरी उफ्रियो र मलाई त्यसको ढाडबाट हुत्याइदियो।
कमल, यो घटनालाई तिमीले मनमा नै कल्पना गर भन्ने म चाहन्छु। येशूको वरिपरि मानिसहरूको भिड थियो। प्रभु यो बछेडामाथि चढ्नुहुन्छ, एउटा बछेडा जो प्रभु त्यसमाथि बस्नुहुँदा शान्त भएर उभिरहन्छ। त्यसपछि कसैले त्यो बछेडालाई यरूशलेमतिर डोर्याउँछ। येशू यरूशलेम जाँदै गर्नुहुँदा बाटोको दुवैतिर मानिसहरू उभिरहेका थिए जो सहरसम्मै लाम लागेका थिए। बाटोमा उभिने मानिसहरूले आफ्नो खास्टोहरू फुकाले र बाटोमा ओछ्याउन थाले। एकछिन विचार गर त, यहाँ येशू एउटा बछेडामा हुनुहुन्छ र मानिसहरू उहाँको वरिपरि छन्, जसले उहाँको बाटो यरूशलेमसम्म तयार पार्दै थिए। येशू जैतुन डाँडाबाट तल झर्दै गर्नुहुँदा मानिसका समूहहरूले हर्षोल्लासका साथ परमेश्वरको प्रशंसा गर्न थाले। उनीहरू चर्को स्वरमा यसो भन्दै कराए, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। प्रशंसाका यी वचनहरू त्यो बेलाभन्दा सयौं वर्ष अगाडि भजन सङ्ग्रहको पुस्तकमा लेखिएका थिए र यति उत्साह र आवाजहरूको बीचमा पनि त्यो बछेडा शान्त भएर प्रभुलाई आफ्नो ढाडमा बोकेर अगाडि बढिरह्यो। समूहमा भएका केही फरिसीहरूले मानिसहरूलाई परमेश्वरको प्रशंसा गर्दै कराएकोमा विरोध गरे। एउटा फरिसीले येशूसँग भन्यो, गुरुज्यू, तपाईँका चेलाहरूलाई यस्तो गर्नुबाट रोक्नुहोस्।
म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन्।
येशूले यरूशलेमलाई देख्ने बित्तिकै उहाँको आँखा आँसुले भरियो र उहाँ रुन थाल्नुभयो।
हे यरूशलेम, शान्ति कुन कुराले आउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट यो लुकेको छ, किनकि तँमाथि यस्ता दिनहरू आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनी राख्नेछन्। तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छाड्ने छैनन्, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्।
येशू यसरी प्रवेश गर्नुभएको आइतबार हरेक वर्ष खजुरे आइतबारको रूपमा मनाइन्छ। त्यो पहिलो खजुरे आइतबारको 5 दिनमा येशू क्रुसमा मर्नुहुने थियो। येशू यरूशलेमतिर जानुभयो। जब उहाँ मन्दिरको चोकतिर आइपुग्नुभयो, उहाँ बछेडाबाट ओर्लनुभयो र एकजना चेलालाई त्यो त्यसको मालिक कहाँ पुर्याउनलाई दिनुभयो। त्यसपछि येशू मन्दिरतिर जानुभयो। उहाँले वरिपरि हेर्नुभयो, त्यहाँ व्यापारीहरूले थुप्रै थरीका सामानहरू बेचिरहेका उहाँले देख्नुभयो र मन्दिरमा चढाएका भेटीहरूका पैसा साटेको देख्नुभयो। यी सबै क्रियाकलापहरू देखेर येशू रिसाउनुभयो। येशू यसरी व्यापारीहरू र पैसाको कारोबार गर्नेहरूसँग रिसाउनु भएको यो पहिलो पटक थिएन। येशूले यी व्यापारीहरू किनबेच गर्नेहरूलाई बाहिर लखेट्न थाल्नुभयो। उनीहरूको टेबलहरू पल्टाइदिनुभयो र सबै अलमल पार्नुभयो।
मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
यस्तो कार्य देखेर फरिसीहरू र अरू धार्मिक अगुवाहरूलाई आघात पुग्यो। येशूले उनीहरू सबैलाई बेवास्ता गर्नुभयो। त्यो निस्तार चाडको हप्तामा हरेक दिन येशू मन्दिरमा जानुहुन्थ्यो र त्यहाँ भएकाहरूलाई सिकाउनुहुन्थ्यो। प्रधान पुजारीहरू, शास्त्रीहरू र अरू धार्मिक अगुवाहरू पनि सुन्नेहरूमा थिए, तर उनीहरू उहाँको सन्देशमा इच्छुक थिएनन्। उनीहरू त येशूलाई खतम पार्न न्यु खोजिरहेका थिए। उनीहरूले येशूलाई पक्रने कुनै कारण पाएनन् र उहाँको वचन सुन्ने मानिसहरूको बारेमा उनीहरू चिन्तित भए। एक दिन येशूले मन्दिरमा सिकाउँदै गर्नुहुँदा, सुसमाचारको घोषणा गर्दै गर्नुहुँदा प्रधान पुजारी र शास्त्रीहरू अरू सबै अगुवाहरूसँगै उहाँ भएको ठाउँतिर आए। धार्मिक अगुवाहरूको समूह येशूको वरिपरि उभिए र उनीहरूमध्ये एकजना उहाँसँग बोले, हामीलाई भन, तिमी कुन अधिकारले यी काम गर्दछौ अथवा तिमीलाई यो अधिकार दिने को हो?
म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई उत्तर दियो। यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसबाट?
यो प्रश्न सुनेर त्यहाँ आएका मानिसहरू छक्क परे र उनीहरू येशूदेखि तर्किए र आफै आफैमा कुरा गर्न थाले। उनीहरूले यो प्रश्नको उत्तर के दिने भनेर छलफल गर्न थाले। एकजना अगुवाले भने, यदि हामीले यूहन्नाको बप्तिस्मा स्वर्गबाट हो भनौँ भने किन उनलाई विश्वास गर्न इन्कार गर्यौ त भनेर उहाँले भन्नुहुनेछ। अर्कोले भन्यो, यदि हामीले यूहन्नाको बप्तिस्मा मानिसबाट हो भन्यौँ भने मानिसहरूले हामीलाई ढुङ्गा हान्नेछन्। येशू उनीहरूको अगाडि धेरै बुद्धिमानी हुनुहुन्थ्यो भन्ने कुरा अगुवाहरूले जानेका थिए। उनीहरूमध्ये एकजनाले येशूलाई भने, यूहन्नाको बप्तिस्मा कताबाट भएको हो हामी जान्दैनौँ। येशूले दिनुभएको उत्तर छोटो थियो र उहाँले उनीहरूलाई आदर गर्नुहुन्न भन्ने स्पष्ट देखिन्थ्यो।
उसो भए म कुन अधिकारले काम गर्दछु म पनि तिमीहरूलाई भन्दिनँ।
येशू मानिसहरूको जयजयकार र प्रशंसाको साथ यरूशलेममा प्रवेश गर्नुभयो। यो कुरा देखेर धर्मगुरुहरू बेखुसी भए। उनीहरूले आफ्नो प्रश्नहरू पासो थाप्ने जालको रूपमा रचेका थिए। येशू नै प्रतिज्ञा गरिएका मसीह हुनुहुन्छ भनेर एक क्षण पनि सोच्न सक्दैनथे।